अहिले माइतीघर मण्डला र बानेश्वर मात्र होइन, मुलुकको हरेक कुना कुनामा प्रदर्शन छ। किनकि नागरिक जागृत भइसकेका छ, एमसीसी राष्ट्रघाती हो भन्ने भइसकेका छ र यो नागरिक जागृत भइसकेपछि यो पारित गर्नु राष्ट्रका लागि अहितमा छ।
यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ, हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसीसी गलत छ र संसदबाट हामी एमसीसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि, कालो टी-सर्टमा, कालो कफनमा युवाहरू उत्रिसकेका छन्।
म 8 वर्ष 9 वर्ष अफगानिस्तान बसेको मान्छे हुँ। आज यो जुन किसिमको एमसीसी देश राष्ट्रघाती हुँदैछ, यो मेरो आँखाले देखेको छ, यहाँ पुलिसले लेखेको छ, निषेधित क्षेत्र भनेर लेखेको छ। तपाईँहरूको छातीमा पहिला गोली लाग्ने छ, यो जब एमसीसी लाग्ने छ तपाईँहरू पहिला गोली सबैले छातीमा लाग्ने छ, यो मेरो आँखाले देखेको।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। जेने तैँले देखेछस् देशको योद्धा आइसक्यो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
संसदको बैठक चलिराखेको छ, जबसम्म संसदको बैठक सकिँदैन र आज एमसीसी खारेज गरिँदैन तबसम्म हामी सडकमा बस्छौँ, चाहे जति मान्छे हौँ। किनकि एमसीसीका विरुद्धमा आज आवाज उठ्नु धेरै राम्रो कुरा हो, किनकि देशभरि आवाज गुन्जिरहेछ, विभिन्न दल र विभिन्न पार्टीका साथीहरूले पनि उठाउनु भएको छ र मुलुकभरि प्रदर्शन भएकोमा प्रदर्शनकारीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब 29 गतेभित्र जसरी नै एमसीसी पास गर्ने भन्ने योजना छ सरकारको।
अब सरकारको योजना भएर हुँदैन, नागरिकको हित विपरीत सरकारले काम गर्न मिल्दैन। जनता नागरिकहरू सरकारको अहिले एमसीसीको विरुद्धमा छ,
भनेपछि तपाईँहरूको आन्दोलन कुनै हालतमा रोकिँदैन।
रोकिँदैन। जब हामीले एमसीसीको बारेमा सुरुवात गर्दाखेरि हिजोका दिनहरू सम्झिन्छौँ हामी, नेपालका धेरै नागरिकहरूभन्दा पनि करिब करिब 99% नागरिकहरूलाई तपाईँको अलमलमा पारिएको थियो। एमसीसी भनेको के हो त्योसम्म बाहिर पर्दाफास गर्न दिइएको थिएन भने आज त गल्ली गल्लीबाट आज मात्रै देशभरि प्रदर्शन भएको छ, आज मात्रै विभिन्न पार्टीहरूले प्रदर्शन गरेका छन् र भर्खरै तपाईँको नेकपा माओवादी अर्थात् विप्लव समूहले पनि प्रदर्शनको कार्यक्रम जारी गरिसकेका छ र आज बिहान मात्रै पूर्व मन्त्रीहरूको प्रदर्शन भयो, विभिन्न युवाहरूको देशभरि प्रदर्शन छ। अहिले माइतीघर मण्डला र बानेश्वर मात्र होइन, मुलुकको हरेक कुना कुनामा प्रदर्शन छ, किनकि नागरिक जागृत भइसकेका छ, एमसीसी राष्ट्रघाती हो भन्ने भइसकेका छ र यो नागरिक जागृत भइसकेपछि यो पारित गर्नु राष्ट्रका लागि अहितमा छ र यो रोकिन्छ।
एमसीसी रोक्नुपर्छ भन्ने अभियानमा लागेका साथीहरूलाई पुलिस लाएर समाउने कार्यक्रम काम भएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
यो त कस्तो लोकतन्त्रमाथिको र प्रजातन्त्रमाथिको सबभन्दा ठुलो यो घात हो, किनभने उहाँहरूले देश बेच्दाखेरि बेच्नुपर्ने रे, तपाईँहरूले देश किन बेच्यौ भनेर हामीले सोद्धाखेरि पक्राउ गर्नुपर्ने, यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रघात हो।
जस्तो तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिएर अगाडि बढ्नु भएको छ होइन, तपाईँहरूको एकता देखिँदैन नि। तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिइसकेपछि सबै एकता गरेर एकैपटक आन्दोलन गर्नुपर्ने होइन र?
होइन, एउटा कुरो के भन्छ, होइन, एजेन्डा भन्ने कुरा हो सबभन्दा ठुलो कुरो। एमसीसीको विरुद्धमा जब हामीले आवाज उठाउँदाखेरि तपाईँहरू पनि त लाइभ हुनुहुन्छ, एमसीसी भनेको के हो त? कैयौँ नेपाली नागरिकहरू अलमलमा हुनुहुन्छ। अहिले आफै आन्दोलन उठिरहेको छ, सबै कुरा विभिन्न पार्टीले पनि उठाउनु भएको छ। भर्खरै अहिले केही 22 दलले आन्दोलन गर्यो र केही युवाहरूले गर्नुभयो, किनभने जहाँबाट जसरी उठे पनि राष्ट्रको हित विरुद्धको जुन काम भइरहेछ यसको रोक्नका लागि उनीहरू यो चाहिँ स्वागतयोग्य काम
विगतमा ज्ञानेन्द्र शाही सडकमा आउने भने पछाडि हजारौँ मानिसहरू आउँथे, यसपटक त 100को हाराहारीमा मात्रै जुलुस, सानो जुलुस लिएर बानेश्वर आउनुभयो, किन समर्थक घट्यो तपाईँको?
होइन। आज हाम्रो आन्दोलन प्रदर्शन होइन, आज हाम्रो आन्दोलन संसद भवन चलुन्जेलसम्म बस्ने भन्ने यो आमसभा होइन नि त। आज हाम्रो आन्दोलन आमसभा होइन।
के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ?
हजुर, पुरा हुन्छ भनेर बस्या हो, हुन्छ, पुरा हुँदैन भन्दा भइदिए अब यो सङ्घर्ष गर्नुपर्ने कुनै आवश्यकता थिएन।
एमसीसी यदि पास भयो भने
के यो व्यवस्था गलत हो त त्यसो भए?
होइन, यो व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा छ, किनकि नागरिकले सङ्घीयताको विरुद्धमा पनि प्रदर्शन सुरु भइसकेको छ। सङ्घीयता वास्तवमा यो राज्य, यो मुलुकलाई धान्ने किसिमको छैन र
तपाईँहरूले परिकल्पना गरेको व्यवस्था कस्तो हो त, के हो त?
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो। सङ्घीयतालाई गभर्नर सिस्टममा राखौँ, किनभने एकजना मान्छे चुनेर पठाउँ, त्यत्रो संसद र त्यत्रा मन्त्रीको कुनै आवश्यकता छैन। यसले खर्च बढायो, खर्च बढाइसकेपछि मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिँदैन।
तपाईँहरूको भ्रष्टाचार सम्बन्धी चाहिँ भ्रष्टाचार रोकिनुपर्छ नेपालमा भनेर अभियान चलाउनु भएको थियो तपाईँले खासमा पहिला पहिला सुरु सुरुमा, त्यो अभियान कहाँ पुग्यो अहिले?
यो अभियान कहाँ पुग्यो भने मलाई सोध्नुभन्दा नेपालका नागरिकलाई सोध्ने कहाँ पुगिराखेको छ भनेर। मजाले प्रदर्शन भइराखेको छ, ठाउँ ठाउँमा कुराकानी भइराखेको छ, अगाडि बढिराखेको छ। यो कहाँ पुग्यो मलाई होइन कि नागरिकलाई सोध्ने कुरा हो यो।
क्यामेरा समातेर हामीलाई प्रश्न सोधिराख्नु भएको छ, निकै झरी परेको छ। तपाईँ हाम्रो आवाज जनता समक्ष पुगाइराख्नु भएको छ भने पहिलो कुरा तपाईँ पनि देशको योद्धा हो, बुझ्नुभयो नि? पत्रकार पनि देशको योद्धा हो। दोस्रो कुरा, हामीलाई सुरक्षा दिइराख्नु भएको छ सुरक्षाकर्मी साथीहरू। म उहाँलाई संस्मरण गराउन चाहन्छु अफगानिस्तानको इतिहास। तालिबानसँग जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षाकर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। आज यो देशको हरेक सुरक्षाकर्मी पनि देशको योद्धा हो। तपाईँले प्रश्न सोध्नुभयो को देशको योद्धा? देशको योद्धा जो यो झरीमा अहिले तपाईँ हाम्रो साथ दिइराख्नु भएको छ, देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ, देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ। यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो माइती यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन्। र देशका गद्दारहरू अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ, नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ, हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसीसी गलत छ र संसदबाट हामी एमसीसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि कालो टी सर्टमा, कालो कफनमा युवाहरू उत्रिसकेका छन्। बब्लु गुप्ता कहाँ हुनुहुन्छ?
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? आन्दोलनका श्रृङ्खलाहरू कस्ता छन्?
हामी एकछिनपछि हाम्रो समूहको जुन हाम्रो कोर टिम छ, हाम्रो पोलिट ब्युरो अथवा हाम्रो सचिवालय जुन छ, त्यो एकछिनपछि मिटिङमा बस्छ। भोलि फतिमा अस्ति आएन भनेर भन्यो, तर कतिले आइसक्यो भनेको छ। फतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुनसक्छ, संसद भवन घेर्ने कुरा हुनसक्छ। र आगामी शनिबारका लागि हामी एउटा ठुलो वृहत कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई, जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के के कार्यक्रम गर्ने तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ।
तपाईँले मेरो छातीमा देख्नुहुन्छ, मेरो यो संसदको कार्ड हो। आज संसदमा पत्रकारलाई निषेध गरेर,
तपाईँलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु संघीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो संसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँ कलम चलाउन तयार हुनुहुन्छ? तपाईँको अधिकार खोसिएको छ, तपाईँ जान पाउनु भएको छैन, तपाईँ योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाईँ हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाईँ पनि योद्धा हो, तपाईँ पनि एमसीसीको विरोधी हो।
पत्रकारलाई समेत निषेध गरेर आजै एमसीसी पास गरियो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हुँदैन। हामीले स्पष्ट भनिसक्यौँ। हिजो मात्रै तपाईँले देख्नुभयो संसद भवन अगाडि युवाले टायर बाले, अमेरिकी एम्बेसडर अगाडिबाट युवाहरू हिजो गिरफ्तार भएका छन्। आज पानीमा झर्दै युवाहरू यहाँसम्म छन्। हामीले सुरक्षाको घेरा आज तोडेका छैनौँ। साथीहरू, हामीलाई पत्रकारलाई छिर्न नदिएर आजै एमसीसी पारित गर्यो भने भोलि यो सुरक्षा घेरा तोडिनेछ। नेपालको सुरक्षाकर्मीले हामीलाई साथ दिनेछन्। हामी सुरक्षा घेरा तोडेर संसद भवनभित्र प्रवेश गरेर गल्त्याउनेछौँ र कठालो समातेर सडकमा ल्याउनेछन्।
आदरणीय उपस्थित भएका सम्पूर्ण जनसमुदायहरू, मेरो आँखा र आँसु झर्दैछ। म 8 वर्ष 9 वर्ष अफगानिस्तान बसेको मान्छे हुँ। आज यो जुन किसिमको एमसीसी राष्ट्रघाती हुँदैछ, यो मेरो आँखाले देखेको छ। यहाँ पुलिसले लेखेको छ, निषेधित क्षेत्र भनेर लेखेको छ। तपाईँहरूको छातीमा पहिला गोली लाग्ने छ, यो जब एमसिसी लाग्ने छ तपाईँहरू पहिला गोली सबैले छातीमा लाग्छ। यो मेरो आँखाले देखेको। तीन क्षेत्रमा अमेरिकी सेनाहरूले तीन क्षेत्रमा सुरक्षाकर्मीमा यहाँ विभाजन गरेको हुन्छ। पहिलो क्षेत्रमा नेपालका प्रहरीलाई पहिलो क्षेत्रमा राखेको हुन्छ, दोस्रो क्षेत्रमा सशस्त्र प्रहरीलाई राखेको हुन्छ, तेस्रो क्षेत्रमा नेपाली सेनालाई राखेको हुन्छ, चौथो क्षेत्रमा अमेरिकी सेनाहरू बसेको हुन्छ। कुनै पनि गोली खान्छ भने सबभन्दा पहिला नेपाल प्रहरीले खान्छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, म आज यो कार्यक्रम सुनेर म यो रातो झन्डा बोकेर, म रातो टिस लगाएर म थाङकोटदेखि अहिले डाइरेक्ट आएको छु यहाँ। मलाई सानो पेट बोलेको छैन। सम्पूर्ण राष्ट्रभक्ति साथीहरू एक हुन चाहन्छन्, एक हुनपर्छ हामी। यो राष्ट्रघाती सम्झौता एमसिसी असाध्यै नै यो जुन किसिमको एमसिसी राष्ट्रघाती सम्झौता छ, यो राष्ट्रघाती सम्झौता भयो भने हामी नेपाली, अहिले मेरा वक्ता साथीहरूले भन्नु भइसक्यो, हामी कुनै देशको अब उपनिवेश भएर बसेको होइन, यिनीहरूले उपनिवेश बनाउँदैछन्। हामीले दुई चारजना सांसदहरूले बोल्न चाहेको बोलेका देखेका छौँ यहाँ। अफगानिस्तानको जुन किसिमको त्यहाँ माहौल छ, जुन किसिमको तालिबानले त्यहाँ 2 हप्ताभित्रमा कब्जा गरेका छन्, कसरी कब्जा गर्यो भने सम्पूर्ण साथीहरूलाई थाहा छ। मैले धन्यवाद पनि दिएको थिएँ। किन धन्यवाद दिएँ भने गाडीमा हालेर नेपालीहरूलाई जय नेपाल जय नेपाल भन्दै अफगानी तालिबानले नेपाल पठाएका छन्। त्यही भएर मैले धन्यवाद दिएको हो। तालिबानले 2 त्योभन्दा पहिला पनि केही राज्य सत्ता सञ्चालन गरेको थियो। हामी तैनात त्यहाँ 8-9 वर्ष बसेको मान्छे हुन्। त्यहाँको स्थिति कस्तो थियो भने आँखाले देखेको छ। त्यो स्थिति नेपाली जनताले नभोगौँ, नआओस्, हाम्रो देशमा नआओस् भनेर नि आज हामी उपस्थित भएका छौँ। धन्यवाद सम्पूर्ण राष्ट्रवादी साथीहरू, एक भएर यसलाई सशक्त बनाऊँ। जय नेपाल।
आजबाट हामी घोषणा गर्न चाहन्छौँ, नेपालको तालिबानहरू यी योद्धाहरू जन्मिसकेका छन्। अगर कुनै पनि सांसदले यो एमसीसी पास गर्नको निम्ति चाहिँ सम्झौतामा साइन गर्छ भने, कुनै पनि राष्ट्रघातीहरूले चाहिँ यो एमसीसी लागू गरेर हाम्रो नेपाल र हामी नेपालीलाई धरापमा पार्छ भने हामीले त्यो व्यक्ति अथवा त्यो सरकारी कर्मचारी अथवा ती सांसदहरूलाई रोडमा घिसार्न पनि बाध्य हुन्छौँ। हामीलाई राष्ट्रको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई यी नेपाल प्रहरी, नेपाल आर्मी, नेपाली सेना, नेपाली सशस्त्र बल हामी सम्पूर्णलाई माया गर्छौँ। उहाँको पनि परिवार छ, कसैको पनि छातीमा गोली नलागोस्, कसैको पनि घर परिवार नउठोस्, कसैको पनि 56 अर्ब 57 यो पैसाको खेलमा यो देश बेच्ने काम कुनै पनि राष्ट्रघाती प्रधानमन्त्रीहरूले गर्छ भने तपाईँहरूको हालत पनि लिबियाको हुनेछ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामी थोरै होला, तर यो थोरै व्यक्तिले आउँदो दिनमा ठुलो सन्देश दिनलाई सकिन्छ। हामी यो नै सोचौँ कि आज हामी थोरै व्यक्ति छौँ। हामीले पहिला पनि चाहे रविको आन्दोलन थियो, चाहे कुलमान घिसिङको आन्दोलन थियो, चाहे उखु किसानको आन्दोलन थियो, थोरैबाट व्यक्तिबाट सुरुवात गरेको थियो र त्यसको अन्त चाहिँ हामीले त्यसको रिजल्ट दिएर चाहिँ एउटा केही प्राप्ति गरेको थियौँ। र त्यो आज पनि हामीले यो चाहिँ यसमा चाहिँ सबैजना मिल्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्ने हो। एकजना नेता यहाँ नेता भनाउँदा पनि कोही छैन, यहाँ सबैजना स्वतन्त्र युवाहरू छन् र तपाईँहरू पनि लिडर हुनुहुन्छ। जो जो यहाँ आउनुभएको छ तपाईँहरूले यो नसोच्नु होला कि मैले बोल्न पाइनँ, उसले बोल्न पाएन। यसमा चाहिँ तपाईँहरूले के सोच्नु होला भने हामी सबैजना एकजुट भएर हिँड्छौँ र यहाँ सबैजना आज एकजुट भएर नै यो कार्यक्रमलाई अब चाहिँ अगाडि बढाउनेछौँ। हस्, धन्यवाद।
एमसीसी सम्झौता जो गरिएको छ, यो राष्ट्रघाती सम्झौता नगर्नको निमित्त युवाहरूको ध्यान आकर्षण गराउनको लागि सरकारलाई ध्यान आकर्षण, पहिलो चरणको ध्यान आकर्षण हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आज हामीलाई बलिको बोका बनाउनेको जस्तै कोसिस गरिरहेका छन्। घाँस दिएर हाम्रो शिर चिरण गर्न खोजिरहेको छ। यो जुन कुचेष्टा गर्दछन्, यो कुचेष्टाको विरुद्धमा युवाहरू जागिसकेको छ भन्ने कार्यक्रम आजको कार्यक्रमले प्रष्ट जनाइसकेको छ। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु नि, राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने र विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूको विरुद्धमा हाम्रो कार्यक्रम, युवाहरूको कार्यक्रम सुरु भइसकेको छ। त्यस कारणले गर्दा अब हाम्रो कार्यक्रम निरन्तर नियमित हुनेछ। आजको कार्यक्रमलाई यही समापन गरेको घोषणा गर्दै फेरि पुनः भोलिको कार्यक्रममा हामी भोलि बेलुका 5 बजे माइतीघर मण्डलामा जम्मा भइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै यो अन्तिम पटक म एउटा नारा लाउन गइरहेको छु। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। र बेलुका 4 बजे भक्तपुरको पाँचतले मन्दिरमा यो एमसीसीको विरुद्धमा सशक्त कार्यक्रम हुने भएकोले सम्पूर्ण उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु।
सेरेहरू त भाग्लान् अफगानिस्तानका राष्ट्रपति झैँ, तर हामीले भाग्न पनि दिँदैनौँ। तिनीहरूलाई भने धोतेर सडकमा ल्याएर पैसा कुम्ल्याएर भागौला भनी सोचे होला। हामी चाहिँ जुटेका छौँ, एकजुट भएका छौँ, योभन्दा ठुलो आन्दोलन गर्छौँ। आवश्यक पर्यो भने सांसदमै बाटै तिमीहरूलाई धुतेर सडकमा ल्याएर नाङ्गे झार पार्नेछौँ।
आज यो देश दुई वर्गमा विभक्त भएको छ। एउटा भनेको चाहिँ दलालहरू जो देशभक्तलाई चाहिँ उद्धत छन्, जो देशलाई चाहिँ अमेरिकाको उपनिवेशवाद बनाउनको लागि उद्धत छन्, र अर्को थरीहरू चाहिँ जो देशभक्तिपूर्ण आन्दोलनमा चाहिँ आन्दोलनमा शक्ति छन्, जो चाहिँ आफ्नो विचारभन्दा माथि उठेर, आफ्नो स्वार्थभन्दा माथि उठेर, आफ्नो पार्टीको झन्डाभन्दा माथि उठेर समग्र चाहिँ राष्ट्रियताको पक्षमा, समग्र चाहिँ राष्ट्र स्वाधीनताको पक्षमा चाहिँ गोलबन्द शक्तिहरू छन्। ती शक्तिहरू आज चाहिँ हामी यहाँ साथमा छौँ। यो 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 अहिलेको शक्ति भनेको लत र शक्ति होइन, यो देशभक्तिपूर्ण शक्ति हो, यो राष्ट्रवादी शक्ति हो, यो एउटा चाहिँ पञ्चायत फाल्ने, एउटा चाहिँ गणतन्त्र ल्याउने सम्मको शक्ति हो। र यो देशलाई चाहिँ भोलि चाहिँ एउटा साँच्चै चाहिँ टिस्टा काङ्गडासम्म चाहिँ एउटा ग्रेटर नेपालसम्म बनाउने खालको चाहिँ आजको यो शक्ति हो। र आदरणीय जनसमुदायहरू, म के भन्छु भनेदेखि आज एमसीसी नामको भाइरस ल्याएर चाहिँ तपाईँको चाहिँ सत्ताधारी लेन्डु दोर्जेहरूले यो देशलाई चाहिँ अमेरिकाको प्रान्त बनाउन खोजिरहेका छन्। तर हामी देशभक्ति शक्तिहरूले के भन्छ कुनै पनि हालतमा त्यो गरेर दिनेवाला छैन। हामी हाम्रो देशका चेलीबेटीहरूलाई हामी के अरे चाहिँ अमेरिकी सेनाबाट चाहिँ बलात्कृत हुन चाहँदैनौँ। र यो देशको चाहिँ बौद्धिक सम्पत्ति, यो देशको प्राकृतिक सम्पदा चाहिँ अमेरिकाको हातमा सुम्पिन चाहँदैनौँ। यो देशको बौद्धिक प्रकार अमेरिकाको हातमा सुम्पिन चाहँदैनौँ। यो देशको चाहिँ महान, के अरे यो देशको चाहिँ तपाईँको महान सुरक्षा संयन्त्र, प्रहरी सेना जस्तो चाहिँ पवित्र चाहिँ के अरे चाहिँ नेपाली चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ हामी चाहिँ अमेरिकाको चाहिँ अधीनमा रहन दिनेवाला छैनौँ। र खबरदार शासक हो, यो हाम्रो आन्दोलन कास्टिङ मात्रै हो। साँच्चै तिमीहरूले चाहिँ हिजो एग्रिमेन्ट गरेको कथित एमसीसी भाइरसलाई पारित गर्यो भनेदेखि हामी कुनै पनि हालतमा यो कास्टिङ आन्दोलनलाई हामी चाहिँ एउटा पर्दामा उतारेर बाध्य हुन्छौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडिया मार्फत सञ्चारकर्मी साथीहरू म के भन्छु भने शासक लेन्डु दोर्जे दलालहरूलाई चाहिँ यदि एमसीसी पारित गर्यो भनेदेखि अफगानिस्तानको राष्ट्रपति त चाहिँ खुल्लेआम लगाएर ठोकेर भागेको थियो, तर तिमीहरूलाई नेपाली जनताले समातेर चाहिँ फाँसीको सजाय दिन्छन्, यो हाम्रो ग्यारेन्टी हो। र यदि एमसीसीमा हस्ताक्षर गर्ने जुनसुकै दलाल र तिनका मतीहरूलाई पनि हामीले गाउँमा हामीले निक्लिन दिनेवाला छैनौँ। हामी ती एमसीसीमा हस्ताक्षर गर्ने सांसद नेता सबैलाई चाहिँ हामी चाहिँ झेप्का छेप हामी चाहिँ काट्न तयार छौँ। हामीले खुकुरी उद्याएका छौँ। तिनका घरमा बम ब्लास्ट हुन्छ, तिनका घरमा गोली बसिन्छ, तिनका कथित राष्ट्रघाती हातहरू काटिन्छन्। र आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडियाबाट मैले के पनि भन्न चाहन्छु भने शासकहरूलाई यदि एमसीसी पारित भयो भनेदेखि हामी नेपाली छोरीबेटीहरू सेनाबाट हामी बलात्कृत हुनुभन्दा हामी घाँटीमा फरियाको पासो लाएर मर्न तयार छौँ। हामी एमसीसी पारित भएर नेपाली छोरीबेटीहरू सेनाको हातबाट बलात्कृत हुनुभन्दा हामी हाम्रो फरिया खोलेर हामी घाँटीमा चाहिँ पासो लाएर मर्न तयार छौँ। तर कुनै पनि हालतमा एमसीसी पारित हुन दिनेवाला छैनौँ। तसर्थ आदरणीय जनसमुदायहरू, आदरणीय आम देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनी आम नागरिक जनसमुदायहरू, हाम्रो आन्दोलनलाई तपाईँहरूले सदैव साथ दिनुहोस्, सदैव साथ दिनुहुनेछ भन्दै पुनः अर्को आन्दोलनमा भेट हुने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु।
ड्रोनै चाहिने छ कि त्यसमा।
देख्या छस् देशको योद्धा आइसक्यो, सेरे तैँले देख्या छस् देशको योद्धा आइसक्यो, सेरे तैँले देख्या छस् देशको योद्धा आइसक्यो। साथीहरूलाई म पुनः फेरि आग्रह गर्न चाहन्छु।
सरकार राजीनामा दे। एमसीसी खारेज गर। एमसीसी खारेज गर। Go back America. Go back America. Go back America. MCC खारेज गर। एमसीसी खारेज गर। Go back America. Go back America. America साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।